स्पटेड रहेछ त। त्यही भएर।
ऊ आमा।
स्पटेड डियर रहेछ त।
ए, भाग्यो, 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 भाग्यो। ए, उताबाट मान्छे बोल्यो नि त, अनि त्यही भएर। ए, भागिसक्यो।
कस्तो तिखो।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई स्वागत छ चेतन बोहरा फ्यामिली भ्लगमा। आज चाहिँ म कालुपाणे डाँडा आएको छु, होइन। कालुपाणे डाँडा काठमाडौँबाट तपाईँको लगभग 14-15 किलोमिटर टाढा छ, कालुपाणे डाँडा छ। अनि चट्टसँग म आएको छु, अनि मसँग चाहिँ नसमा आछिन्। नसमा चाहिँ उतातिर चट्टसँग, उसको त काम के हो भने जता गयो नि चट्टसँग ऊ मजाले ओछ्यायो अनि मजाले बस्ने काम गर्छ नसमाले। अनि यतातिर चाहिँ नसमाको मम्मी। अनि चट्टसँग कस्तो लाग्यो?
राम्रो लाग्यो।
दामी छ कालुपाणे डाँडा, होइन?
हेर्नु कति राम्रो छ।
कस्तो राम्रो भ्यू छ है। आमामामा, हेर्नुहोस् त, आमा।
यतापट्टि।
यो भ्यू हेर्नुहोस् त, यो पछाडिको यो view. Oh my God, what a beauty place यार है।
सल्लाहगार यहाँ।
बबाल, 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 बबाल ठाउँ छ यार। यतातिर चाहिँ चट्टसँग सिर सिर हावा चलिरहेछ, होइन? हावा सर्र हावा चलिरहेछ।
जस्तो लाग्ने।
हँ?
यहीँ बस्छु म त जान।
यहीँ बस्ने एक्लै?
नसमा र म। नसमा, हामी घर जाने कि यहीँ बस्ने बेबी? यहीँ बस्ने अरे।
यहीँ बस्ने? क्या आज त
यहाँबाट कहाँबाट, यहाँ कहाँबाट मिठा लड्डु पाउँछ? म माथि गएर ल्याइदिन्छु।
पुरा ब्युटिफुल भएको छ त नि।
म सधैँ ब्युटिफुल छु। खालि भन्नुहुन्छ हो, आज झन् यस्ता लुगा लगाएर।
राम्रो देखाएको छ यार, तर यो आउटफिट चाहिँ बबाल।
Yes baby.
राम्रो देखाएको छ।
होइन, यो ऊ हो। नसमा यो देखेर डरायो कि यो।
त्यो सल्लाहको होला।
सल्लाहको हो बेबी। खेल्ने? खेल्दा हुन्छ।
बेबी, त्यो सल्लाहको हो नि।
केही हुँदैन।
समात त केही पनि हुँदैन। केही भयो? केही पनि हुँदैन।
ठुलोवाला हुन्थ्यो नि, भित्र खानेवाला, सिउता हो कि के खानेवाला?
अँ, सिउती भन्थे हो।
सिउती खानेवाला है, त्यो भेट्यो हुन्थ्यो नि। भेट्न त भेट्छ होला।
भेट्छ होला, तर कहाँ हो, कहाँ हो? यत्रो धेरै सल्लाहहरू छ यार। ओ my God, हेर्नु त। कहाँ हो, कहाँ हो है यत्रो यार, आमामामा। यो चाहिँ हामी भ्यू टावरको अलि तलपट्टि आएको छौँ। अब हामी एकछिनमा भ्यू टावर पनि जान्छौँ, होइन। तपाईँहरूलाई चट्टसँग भ्यू टावर पनि देखाउँछु। अनि यतातिर हेर्न सक्नुहुन्छ, ऊ त्यो डाँडो कति राम्रो, होइन। अनि यो डाँडाको उता पछाडिपट्टि चाहिँ व्हाइट, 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 व्हाइट चाहिँ त्यो चाहिँ काठमाडौँ उपत्यका हो। उता देख्न सक्नुहुन्छ तपाईँहरू। नसमा, हजुरलाई स्कुटर चलाउन आउँछ? हेलमेट लाउनुहोस् न अनि। लाउनुहोस् न। कसले सिकाएको नसमा त्यस्तो गाडी चलाउनु, पेट्रोल खतम भन्न?
कहाँ गया नसमा? किधर है आप?
रमाइलो लाग्यो घुम्न आएर?
एकदम रमाइलो।
ऊ मृग देख, ऊ देख्यो, ऊ देख्यो, ब्राउन कलरको देख्यो, देख्यो? वाह, मृग हेर त काली चरिरहेछ। आमामामा।
घर जस्तो छ।
अँ।
ऊ अर्को।
वाह, चरिरहेछ यार। ऊ हेर, ऊ के खाइरहेछ नसमा देख्यो? के खाइँदैछ? यहाँ हेर न, यहाँ। ए, क्यामेरामा हेर न। यहाँ हेर न, क्यामेरामा हेर न। ए।
हामी उसँग खेल्न जाऊँ।
जाऊ।
आन्टी हाँस्नुहुन्छ।
स्पटेड रहेछ त। त्यही भएर।
ऊ, आमा।
स्पटेड डियर रहेछ त।
ए, भाग्यो, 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 भाग्यो। ए, उताबाट मान्छे बोल्यो नि त, अनि त्यही भएर। ए, भागिसक्यो।
कस्तो तिखो।
कसले देखेको? दाइले? तपाईँले देख्नुभयो? ए, ल दामी, हामीले पनि देख्नु पायो जस उहाँले भनेर। खुसी लाग्यो। नसमा, मृग देख्यो? नसमा, देख्यो? टाइगर? टाइगर होइन नि बेबी। टक्क मृग पनि देखियो आफ्टर लङ टाइम। कस्तो लाग्यो? फर्स्ट टाइम हो? मैले त पहिला पनि देखाएँ, धेरै पटक देखेँ होइन मृग, जस मृग चरिरहेको देखियो, खुसी लाग्यो यार आज है, धेरै पछि। अनि जङ्गल, यत्रो जङ्गलमा नहोला नि त भने मृगसित। ल, अब चाहिँ हामी तपाईँहरूलाई चाहिँ दहचोकको भ्यू टावर देखाउँछु होइन। यो चाहिँ कालुपाणे डाँडामा छ दहचोकको भ्यू टावर। अब चाहिँ हामी तपाईँहरूलाई भित्र लग्छौँ। हेर्नुहोस् त, एकदम धेरै रमाइलो छ, एकदम धेरै कस्तो दामी रमाइलो छ, हेर्नुहोस् है। ल आउनुहोस् त, आमामामा, दहचोक भ्यू टावर एकदम ठुलो छ यो, हेर्नुहोस् त, यो एकदम ठुलो छ, तर यताबाट एकदम सानो देखिन्छ होइन। यो चाहिँ केपी शर्मा ओलीले उद्घाटन गरेको रहेछ, मैले चाहिँ यहाँ पढेँ। एकदम यहाँ के के कहिले भएको रहेछ भनेर पनि पढेँ होइन। यहाँ चाहिँ तपाईँहरू डेट पनि देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी यसो माथि लाग्यौँ होइन। नसमाको मम्मीले नसमाको हात समात्दै यसो माथि लग्दै हुनुहुन्छ। चट्टसँग एकदम धेरै छ, रमाइलो पनि छ होइन, एकदमै राम्रो छ। ठुलो रहेछ भित्रबाट त एकदमै धेरै ठुलो रहेछ यो, एकदमै राम्रो रहेछ। अनि हेर्नु त, यो तलामा चढ्यौँ हामी, दोस्रो तेस्रो तलामा चढ्यौँ, एकदम कस्तो राम्रो हावा चल्यो है, सिरसिर हावा चल्ने, एकदमै दामी। अनि यतापट्टिको भ्यू पनि एकदमै राम्रो आउने होइन, वरिपरिको भ्यू पनि राम्रो आउने, एकदम ग्रिनरी भएर पनि हो।
होइन। अब डाँडा एकदम अग्लो ठाउँमा भएर पनि होला, एकदमै दामी दामी भयो। अब चाहिँ हामी यसो माथि जान्छौँ, माथि जान्छौँ होइन। नसमाले पनि एकदम रमाइलो भयो भनिन्, अझै माथि जान्छौँ हामी। अब चाहिँ हामी टपमा जान्छौँ है त, टपमा। ल टपबाट कस्तो आउँछ हेर्नुहोस्, ल हेर्नुहोस्, ए टपबाट यस्तो दामी भ्यू आउँछ है त। तर कोही कोही मकै चाहिँ भइसक्यो होइन, कोही कोही मकै चाहिँ सानो के।
खै भइसक्यो?
होइन, मतलब कोही कोही ठाउँ त मकै भइसक्यो नि त, तर यो मकै चाहिँ सानो के है। मकै खेती के यहाँ टन्न यार, टन्न मकै खेती।
360 रेस्टुरेन्ट भनेर देखाएर हुन्छ त्यो रहेछ।
हो,
यो भन्ने।
यही हो। ल बबाल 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 बबाल, रमाइलो भयो नि, दामी रमाइलो छ।
नसमाको चिप्स
ऊ त पानी पर्न थालिसक्यो।
ओ my God.
ऊ पानी, ऊ हेर्नुहोस्, ऊ त्यो डाँडामा पानी पानी आइसक्यो।
कसरी जानु?
कसरी जाने? जान त सकिहालिन्छ नि।
पानी परेपछि त बाटो बिग्रिन्छ जाँदाखेरि।
बाटो बिग्रियो भने के त स्कुटर बोकेर जाल्ली।
काँधमा लाम के लाएर के नहालेर।
लामले लाइबाट। काजी कालु पाँडेको है, यो काजी कालु पाँडेको हेर्नुहोस्, यहाँ 1894 जेठ 19 किर्तिपुरको लडाइँको क्रममा शहीद क्रममा शहादत प्रयास गर्नुभएका काजी कालु पाँडेको वीरताको सम्मानमा नेपाली सेनाको सहयोगमा कम्पाउन्ड वाल, आइरन रेलिङ। ल यो चाहिँ हेर्नुहोस्, 1881 नुवाकोटको लडाइँ चाहिँ यस्तो रहेछ।
यस्तो रहेछ है।
अब नुवाकोटको लडाइँ हो यो चाहिँ 1801को। यहाँ छ original painting in army museum छाउनीले गराएको छ क्या। आरू लगाएर यार किन टिप्दै यी आरू यत्रो सानो बोटमा यार।
आरूलाई यी आरू।
आडु रे नसमा, आडु रे, आरूलाई आडु।
म हेर्नु कति धेरै आरू।
ओ कति धेरै छ नि।
खानुहुन्छ?
नखाने, खानु हुँदैन। आज सरी, यो चाहिँ काजी कालु पाँडेको शरीरलाई चाहिँ यहीँ राखेको छ अरे क्या।
ए हो र?
होइन, अमर योद्धा आइज।
भीमसेन थापाको टाउको चाहिँ उसमा हो, अमेरिकाको म्युजियममा।
शरीरलाई के अरे अमर योद्धा काजी कालु पाँडेको पार्थिव शरीरलाई यस पवित्र स्थानमा समाधिस्थ गरिएको छ। अनि यहीँ राखेको रहेछ कि। ओ my God, म त फर्स्ट टाइम थाहा भएको यार यो चाहिँ। ल
कसरी भयो, म त डराएँ।
हँ?
म त डराएँ।
कस्तो राम्रो हो नि होइन?
है, कस्तो डर लाग्यो यार।
अनि यो चाहिँ स्ट्याचु अफ काजी कालु पाँडे। यो चाहिँ यहाँ चाहिँ कालु पाँडेलाई चट्टसँग शरीरलाई चाहिँ, पार्थिव शरीरलाई चाहिँ यहाँ दाह संस्कार गरेछ यही ठाउँमा।
फर्स्ट टाइम सुन्दा मलाई त कस्तो डर लाग्यो यार, अर्कै भयो म त।
मलाई सुन्न त पहिला सुनेको थिएँ कि, तर सुन्न चाहिँ मैले सुनेको थिएँ पहिला।
सुनेको थिइनँ। सुन्न चाहिँ सुने हो, तर पनि कहाँ हो त्यो भनेर थाहै थिएन।
Thank you so much for watching our new vlog. एकदमै धेरै रमाइलो भयो आजको हाम्रो कालुपाँडे डाँडाको घुमघाम। यस्तै यस्तै नयाँ भ्लगहरू फेरि आउँदै गर्छन्। अनि एकदमै धेरै हामी चाहिँ फर्किँदाखेरि एकदम धेरै बाटो कस्तो रमाइलो, एकदमै हरियाली ग्रिनरी भएर हामीले चाहिँ यसो भ्लग पनि बनायौँ है त। Thank you so much, thank you.